हिजोदेखिको उठाएको पैसा यो चाहिँ।
बहिनीलाई पनि सुधार आएको छ। म एकदम खुसी भएको छु आज चाहिँ।
नानीको लागि भनेर पठाउनु भएको छ। बहिनीको चाहिँ 9 दिनपछि आज चाहिँ होस आएको छ है। होस
आज चाहिँ हामी राति राति हस्पिटल आउनु परेको छ। हाम्रो पुन्टो, हाम्रो मिक्साङ बहिनीको बहिनी है।
स्कुल जानुपर्ने मान्छे यहाँ मुनतिर खै कता छ हौ, खोज्नु पर्यो अब छोरीलाई।
नमस्ते सम्पूर्णलाई, स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ हामी उपस्थित भइसकेको छु। अनि हामी चाहिँ आज लगभग अब त रात पर्न लागिसक्यो। अघि पनि दिउँसो हामी हस्पिटलमै बसेर आएको। बहिनीको चाहिँ एकदम अलिकति खुसीको खबर पनि आएको छ। 9 दिनपछि चाहिँ बहिनीलाई चाहिँ होसमा आयो अनि एकदम खुसी लाग्यो बहिनीको होस आयो भनेर। बिहानै बहिनीले मलाई म्यासेज गरेको थियो, जेठी बहिनीले। अनि हामी हस्पिटलमा आइहाल्यौँ। एकदम खुसी लाग्यो बहिनीको होस आएको भएर चाहिँ। किनभने कति 9 दिन हुँदासम्म पनि होस नआउँदा त कति दुःख लागेको थियो नि त। So thank you so much, तपाईँहरूलाई पनि एकदम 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 धन्यवाद भन्न चाहन्छु, किनभने यति धेरै साथ सपोर्ट दिनुभएको छ, धेरैजनाले सहयोग गर्नुभएको छ। युट्युब च्यानल युट्युबबाटै भिडियो हेरेर एकदम सहयोग गर्नुभएको छ। Thank you so much भन्न चाहन्छु। अनि त्यही भएर आज चाहिँ हामी चाहिँ अङ्कल आन्टीलाई चाहिँ हामीले जति उठाउन सकेको छ आजसम्म त्यो पैसा चाहिँ हामी चाहिँ अङ्कल आन्टीकोमा बुझाउन जानेछु। अब जान लागिरहेको छु। अहिले यता छोरी सुतिरहेको छ, त्यही भएर छोरी उठ्न साथ हामी चाहिँ हस्पिटल जानुपर्ने हुन्छ, किनभने यति बेला भनेको धेरै खाँचो हुन्छ नि त पैसाको। त्यही भएर अहिलेसम्म जति उठिरहेको छ त्यो रकम बुझाएर हामी फेरि अझै उठाउँदैछु। त्यो पनि अब पछि 2-3 दिनपछि फेरि बुझाउन जानेछु। आज बुझाएर फेरि 2-3 दिनपछि पनि बुझाउन जानेछु। सो अब हामी एकछिनपछि निस्किन्छु। हामी चाहिँ रात परिसक्यो, राति राति हस्पिटल जाँदैछु। यता नजिकै भएको कारण है फेरि, नत्र भने कहाँ जान्छु त हामी, होइन मुना? अनि हाम्रो बहिनीको, मिक्साङ बहिनीको बहिनी पनि छ।
यो
ए यता हेर, के समातेर हिँडेको
पुन्टु पुन्टु है, पुन्टु
यो त रिल्याक्स छ यसको।
हाम्रै बहिनीको चाहिँ दिदी हो है हामी चाहिँ।
अब हाम्रो बिरामी बहिनीको बहिनी चाहिँ उही हो। यता हेर, हेलो भन, हेलो।
हेलो।
पकस पुन्डु, अब बाटो क्रस गर्नुपर्छ है फेरि। ल अब
उसलाई चाहिँ स्कुल जाऊ भन्दा नि मान्दैन।
फाइनली साथीहरू हामी चाहिँ राति राति हस्पिटल आइपुगिसकेको छ। अनि अब यस्तै भयो होइन, के गर्नु, आउनु नै परिगयो। त्यही भएर। अनि यता बुढी के भयो, के भएको छैन? अनि यता बहिनी, हाम्रो पुन्टो, हाम्रो मिक्साङ बहिनीको बहिनी है।
स्कुल जानुपर्ने मान्छे अनि आज जान नमानेर अस्ति शुक्रबार चाहिँ स्कुल जान्छु अरे ऊ आफै, अनि हिजो शनिबार जान्छु अरे घर। आज आइतबार स्कुल जानुपर्ने बेला चाहिँ नजाने अरे। उता चाहिँ उसलाई हेर्ने कोही छैन कि, अनि हामी त्यही भएर उता गएर
अब अङ्कल आन्टीहरू अब 9 दिन भइसक्यो नि त यतै बस्नु भएको, त्यही भएर।
है। मलाई त यहाँ मलाई नै सम्झना भइरहेछ कि लुगाले टाउको दुखिरहेछ क्या मलाई त आज त।
के भन्न चाहनुहुन्छ अब हाम्रो सम्पूर्ण सहयोगीहरूलाई, बहिनीको बारेमा पनि अलिकति?
त्यही अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब यति धेरै सहयोग गरिदिनु भएको छ हजुरहरूले होइन, अनि अब जता जताबाट सहयोग गर्नुभएको छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। नचिनिकन पनि एउटा मानवताको नाताले भए पनि नानीको मायाले पठाउनु भयो सहयोग, त्यही म खुसी छु। अनि नानीको चाहिँ बहिनीको चाहिँ 9 दिनपछि आज चाहिँ होस आएको छ है। होस पुरै त होइन, अब आँखा खोलेको छ अरे, अलि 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 हातहरू चलाउँछ अरे, बोलाउँदाखेरि चाहिँ आँखा खोलिन्छ अरे भनेर डक्टरले भनेर हामी चाहिँ आज दिउँसो यता आएको थियो।
आँखा खोल्ने हात
अनि आएर पनि रात पनि परिसकेको छ, रुम गएर फेरि आएको। अहिले चाहिँ हामी पैसा बुझाउनु भनेर आएको। अब यस्तो भयो, अङ्कल कुर्दैछु।
अङ्कल आन्टी कुर्दै
अङ्कल मेरो, मैले चाहिँ मामा पर्छ, अब उहाँको चाहिँ अङ्कल हो, मेरो त मामा।
बाहिर जानुभएको छ अरे सामान लिनको लागि चाहिँ,
मामा कुरिरहेको छु। अब बुवा र मामा चाहिँ तल खाजाहरू भनिकन बहिनीले भोलिको लागि अनि कुरिरहेको छु।
भोलिको लागि रे के।
त्यही हो, आज चाहिँ अलिकति खुसी भएको जस्तो लागिरहेको छ हामी सबैलाई। अब त्यति दिनपछि बहिनीको होस आयो भन्दाखेरि चाहिँ अब आश हुन्छ नि त होइन, खुसी पनि हुन्छ, त्यही हो।
आज चाहिँ हामी राति राति हस्पिटल आउनु परेको छ, त्यही भएर यता हामी चाहिँ हस्पिटलमा छु, बाहिर कुरिरहेको छु। अङ्कल र बुवालाई अब कति बेला आउनुहुन्छ बाहिरबाट, त्यसपछि हामी माथि सँगै जाने भनेर बसेको, कति बेला हुन्छ।
हजुर ए हस्पिटलमा आएको छु म चाहिँ। अनि मैले चाहिँ पैसा यता ल्याइसकेको छु, यहाँ नानीलाई पनि लिएर आएको थिएँ। अनि यता अब हाम्रो आन्टी फुपू हुनुहुन्छ। अनि म चाहिँ अहिले पैसा बुझाउनको लागि आएको थियो, राति परिसकेको छ। मैले चाहिँ पैसा ल्याइसकेको छु। यो चाहिँ अब अलिअलि अझै पनि आउँदैछ, निकाल्न पाएको छैन। त्यो चाहिँ भर्खर भर्खर हिजोदेखिको उठाएको पैसा यो चाहिँ। अनि अघि पनि आएको थियो, त्योहरू चाहिँ निकाल्न पाएको छैन, नाम लिस्टमा लेख्न पाएको छैन। यो चाहिँ लेखेकोहरूको मात्र लिएर आएको छु मैले। टोटल्ली यहाँ चाहिँ 60,000 भएको छ। लिनु फुपू, यो चाहिँ 60,000मा अब नानीको लागि भनेर पठाउनु भएको छ। अहिले चाहिँ नानीले होस पनि आएको छ भनेको थियो, त्यही भएर हामी चाहिँ यहाँ हस्पिटल पनि आएको छु। थोरै बोलिदिनु।
सबैजनालाई हजुरहरूको सपोर्टले, साथ सपोर्टले एकदम मेरो नानीलाई अहिले अलिक सुधार आएको छ। म एकदम खुसी भएको छु आज चाहिँ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल साथीहरू, thank you so much. हजुरहरूलाई चाहिँ अब यति धेरै सहयोगहरू पठाउनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अझै पनि सहयोग उठाउँदैछु हामी चाहिँ, अझै पनि हजुरहरूको सहयोगको अपेक्षा राखेको छु। धन्यवाद सबैजनालाई। रात परिसक्यो अनि मेरो छोरीलाई मैले त्यहाँ छोडेर आएको थियो पैसा बुझाउनको लागि भनेर। माथि लान मिल्दैन नानीलाई चाहिँ, त्यही भएर। अनि यहाँ मुनतिर खै कता छ हौ, खोज्नु पर्यो अब छोरीलाई। उसले चाहिँ बिस्कुट लिएर आएछ। आऊ यता आऊ। मेरो सानो चाहिँ कहाँ पुऱ्याइदिएको छ हौ नानी पनि। खोइ त आकाश छोटु देखाउ। हामी चाहिँ अब जाँदैछु रुममा तरकारी ल्याएर।
अर्को तर मुनाले भिडियो कस्तो बनायो थाहा छैन है, किनभने म चाहिँ तल नै बस्नुपर्ने भयो नि त, नानीलाई माथि लान मिल्दैन नि त, नानीलाई बस समाउन त एकजना त बस्नु नै पर्यो,
मैले तपाईँलाई जानु भनेको, म बस्छु भनेको नि त।
त्यही भएर
मलाई खासै बोल्न पनि आउँदैन, त्यही माथि अब त्यस्तो अवस्थामा होइन। अनि बुबा आमालाई नै, नानीको बुबा आमालाई नै बोल्न लाउनलाई पनि गाह्रो हुन्छ।
गाह्रो हुन्छ नि त।
अनि मलाई पनि त्यहाँ गएर ए यताउति बोलेर बस्न त अप्ठ्यारो लाग्छ नि त होइन, त्यहाँ बिरामी भएको बेलामा त्यस्तो अवस्थामा।
तर केही छैन, बिरामीको बहिनी छ यहाँ, यहाँ यसलाई बोल्न लगाऊ त,
त्यही भएर मैले चाहिँ थोरै मात्र अब तपाईँहरूलाई देखाउनको लागि मात्र अब बुझाएँ है भनेर देखाउनको लागि मात्र थोरै क्लिप्स खिचेर आएको थिएँ,
यहाँ बिरामीको बहिनीलाई देखाउ न, यसलाई बोल्न लगाऊ, यसलाई बोल्न लगाऊ, यसलाई बोल्न लगाऊ।
हातमा बुझाउनलाई मात्र।
Thank you भन्नु त, thank you भन्नु त सम्पूर्णलाई, thank you भन्नु।
Thank you भन्नु भन्नु, thank you रे क्या।
हो,
छोरीले पनि thank you भन्छ है, दाँत दुईवटा मात्र देखाएर। यी हेर्नु त, त्यो छोरी चाहिँ के गरेर यसरी
आज ऊ फर्स्ट टाइम बस्नु लाग्यो फेरि ऊ रुममा।
राति फेरि रुयो भने चाहिँ मलाई थाहा छैन, म हस्पिटलै पुऱ्याउन आउँदिनँ मम्मी भन्नु।
यहाँ
रुन्छ त ऊ त फेरि।
रुन्छ कि रुँदैन भन?
राति रुयो भने गाह्रो पर्छ मलाई है, नरुइकन बस्ने है फेरि राति चाहिँ, नभए त राति राति हस्पिटलमा बस्नु पर्ला तिमी।
रुँदैन, यो दुईजनाले हल्ला गरेर ओके, हिजो चाहिँ हाम्रो रात परेको कारण भिडियोहरू गर्न पाएन।
नमस्ते गर्नु
अनि सो हामी चाहिँ हिजो हस्पिटल अलिकति माथि उठाउनु पर्छ कि सानो पनि, हामी चाहिँ हिजो हस्पिटल राति राति गएको थियौँ पैसा बुझाउनको लागि।
नमस्ते।
हिजोसम्म चाहिँ हामीले चाहिँ कति उठाउन सक्यो भने हामीले ठ्याक्कै 60,000 चाहिँ उहाँ हिजो आन्टी र अङ्कलको हातमा दिएको छु। हामीले चाहिँ म माथि जान पाइनँ, छोरीलाई माथि लाँदाखेरि अलिकति समस्या हुन्छ नि त सानो बच्चाहरूलाई लाँदाखेरि, त्यही भएको कारण चाहिँ म चाहिँ गएन। अनि भिडियो चाहिँ अलिकति राम्रोसँग खिच्न पाइनँ रहेछ, तर केही छैन।
खिच्न पाएन भन्दा पनि मलाई चाहिँ अप्ठ्यारो लाग्यो कि भिडियो खिच्न, अब त्यस्तो दुःखको बेला के मोबाइल तेर्स्याउँदै उ गर्नु भनेर होइन। अनि जस पैसा दिएको त अलिअलि त खिच्नै पर्यो फेरि, अब त्यसरी सहयोग आएको छ, अलिअलि देखाउन त पर्यो नि सहयोग त।
सो हामीले चाहिँ हिजो के भन्छ नामहरू चाहिँ हिजो अङ्कल र आन्टीलाई चाहिँ बुझाएनौँ, किनभने हामीले अझै पनि सहयोगहरू आउँदैछ। अब कतिको सहयोगहरू धेरैजनाले सहयोग गर्दै हुनुहुन्छ, त्यही भएको कारण चाहिँ मैले चाहिँ एकैचोटि नाम बुझाउने भनेर, लेखेर बुझाउने भनेर मैले चाहिँ हिजो बुझाइनँ। त्यसैले म अहिले यहीँ पनि भन्ने छु कि अब अहिलेसम्म सहयोग गर्नुहुने सम्पूर्णको नामहरू भन्नेछु है। म चाहिँ
अहिलेसम्म भन्दा पनि हामीले बुझाएको पैसाहरूको चाहिँ नाम लिस्टमा छ, फेरि पनि पछि आउँदै थियो, त्यो चाहिँ बुझाउन पाएको छैन नि त, पछि आएको छ,
हिजो बुझाएकोसम्म चाहिँ यहाँ हिजो बेलुकातिर आएको पैसाहरूको चाहिँ नाम लिस्ट अब पछि बुझाउँदाखेरि मात्र आउनेछ। म अब नाम सरर गरिदिन्छु है। निरञ्जली लामाजीले 10,000 पठाउनु भएको थियो, सञ्जीव घिसिङजीले 10,000, लोप्चे पसलबाट चाहिँ 5,000, पछि 5,000, त्योभन्दा पहिला चाहिँ 30,000 बुझाइसकेको थियो है त्यो चाहिँ।
पछि 5000 आएको, पहिला क्यासहरू
अनि त्यही भएर पछि आएको 5,000 मात्र गरेँ हामीले चाहिँ यहाँ। अनि गाल्चा रेस्टोबाट चाहिँ 4,000, मधु तामाङ 4,000, सन्तोष थपयाली 505, डोमा तामाङ 2,000, छिरिङ तामाङ 1,000, सलिन गुरुङ 390, साङनिमा राई 2,500, प्राप्ति श्रेष्ठ 1,500, श्री राई 300, सुनिता राई 1,000, केदार घिसिङ 1,000, सोनिया कार्की 1,000, रिया गुरुङ 1,000, विनिता तामाङ 1,000, लक्ष्मी नेगी 500, आरती ब्लोन 3,010, आयाङ चौधरी 2,000, प्रतिमा तामाङ 1,500, साङनिमा राई 2,500, रूपानी तामाङ 1,000, करुणा मगर 500, अनि
सलिन टोटल 60,000।
टोटल चाहिँ यो चाहिँ 60,000 भएको छ। हिजो चाहिँ हामीले 60,000 बुझाएको छ। प्लस यसमा चाहिँ सन्तान कति 56 57।
टोटल चाहिँ यति नामको टोटल चाहिँ 57,000 भएको रहेछ। अनि 60,000 चाहिँ कसरी भयो भने साथीहरू, हामीले नाम टिप्न पाएको छ, युट्युबबाट आएको थियो नि त।
युट्युबबाट अब कसले पठायो कसले पठायो त्यो पनि हामीलाई
युट्युबमा चाहिँ अब क्युआर राखेको थियो, 500 गरेर त आएको थियो, तर नाम भर्नु भएन कसैले, त्यो गरेर चाहिँ 60,000 पुगेको रहेछ।
500 1000
अब हामीले लेख्न पाएको छैन नाम, अब मैले पठाएँ भनेर गर्नुभएको थिएन।
60,000 60,000 ठ्याक्कै 60,000 चाहिँ होइन चान्चुन पुगेको थियो। सो अब हामीले अब कुनैको नाम चाहिँ अर्को कपीमा पनि छ है, त्यो कपी चाहिँ हामीले उता चाबेलको रुममा भएर पढ्न पाएन, त्यो हामी भोलि पढ्नेछु त्यो नामहरू पनि।
एकमुष्ट चाहिँ भोलि पर्सि आउनेछ है, सबै बुझाइसकेपछि।
सो हेल्प गर्नुहुने बहिनीको लागि भनेर यति धेरैजनाले होइन, यति धेरैजनाले हेल्प गर्नुभएको छ। Thank you so much सम्पूर्ण। एउटा कुरा चाहिँ भन्न बिर्सेछु, हामीसँग कन्ट्याक्ट गरेर आउनुहुने हस्पिटलमै भेट्न पनि आउनु भएको थियो दिदीहरू, एकदम thank you so much उहाँ दिदीहरूलाई पनि यो समयमा भेट्न आएर हेल्प गर्नुभयो होइन, बहिनीको लागि भनेर हेल्प गर्नुभएको छ। Thank you so much उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उनीहरूलाई स्पेसली चाहिँ है आफ्नै छोरी चेली सम्झेर त्यति धेरै पैसाहरू पठाउनु भएको छ। So thank you so much उहाँहरूलाई। अनि
thank you so much सबैजनालाई। अनि त्यत्रो दिनपछि चाहिँ बहिनीको अब स्वास्थ्यमा पनि सुधार आउँदैछ होइन, होस पनि आउँदैछ।
आज ठ्याक्कै 9 दिन भयो।
अब होस पुरै त आउँछ नि, हिजो चाहिँ अब आँखा खोल्यो रे डक्टरले भन्यो, अब त्यस्तो खुसीको खबर सुन्यो नि त होइन, अब आश हुन्छ वा अब के हुन्छ कि जस्तो पनि लाग्छ होइन। त्यही कारणले अब अझै पनि हामी चाहिँ सहयोग पुऱ्याउँदैछु बहिनीकै लागि। बहिनीको चाहिँ होसमा आउनको लागि नै खर्च गएको है सबभन्दा धेरै चाहिँ। अब औषधिहरू चढाएको चढाइ गर्नु पऱ्यो नि त होस नआएको कारणले बहिनीलाई चाहिँ, त्यही कारणले धेरै पैसाहरू गयो बहिनीको चाहिँ।
के भइरहेको थियो भने हिजो अस्ति 8 दिनपछि चाहिँ होस आएको भनेपछि 8 दिनसम्म होसै आएको थिएन बहिनीको चाहिँ। त्यही भएर खर्च दिनौँ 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 लाख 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 गइरहेको थियो। अनि त्यही भएर धेरै गाह्रो भइरहेको थियो। अब फ्यामिलीले मात्रै हेर्न सकेन, त्यति धेरै खर्च त कहाँबाट ल्याउनु र फ्यामिलीले ठ्याक्कै भन्ने बेला होइन। त्यही भएर
फेरि हस्पिटल भनेपछि चाहिँ अर्जेन्ट चाहिन्छ पैसा, क्यास चाहिन्छ भने।
तपाईँहरूले यो समयमा पनि यति ठुलो हेल्प गर्नुभएको छ, तपाईँहरूलाई विशेष धन्यवाद म चाहिँ तपाईँहरूलाई दिन चाहन्छु। तपाईँहरूले गर्दा नै बहिनीको पनि उपचार भइरहेको छ अहिले। आज 9 दिन भयो। हिजो चाहिँ अलिकति होसमा आयो रे भन्ने खबर सुन्दाखेरि एकदम खुसी पनि लाग्यो है। आज चाहिँ हामी हस्पिटल गएको छैन, एकछिनमा जानेछु। सो त्यही हो, अझै पनि हेल्प गर्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेजमा जोड्नुहोला। फेसबुक मनोज मुना छ। डिस्क्रिप्सनमा हामीले वाट्सएप नम्बर राखेको छु, वाट्सएपमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यही भन्न चाहन्छु है म चाहिँ। ल।
Thank you so much सबैजनालाई। Thank you, bye bye.